सम्पूर्णमा नमन, नमस्ते, आरामको कामना गर्दछु। जहिले पनि हरेक दिन हरेक क्षण आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राखेर मात्रै आफ्नो दैनिक दिनचर्यालाई अगाडि बढाउनुहोला। यो मेरो सम्पूर्ण हितैषी साथीहरूमा विनम्रपूर्वक आग्रह। आज मैले एउटा प्रेरणा मिल्न सक्ने एउटा दृष्टान्त लिएर आएको छु। त्यो के भने, एकचोटि कुनै एउटा गाउँमा बाउआमा छोरा निकम्मा भएको देखेर निकै परेशान भएछन्। बाउ त झन् परेशान। बाउले त बाल्य अवस्थादेखि नै उसमा सुन्दर भविष्यको सपना बुनेको थियो। धेरै कडा मेहनत गर्दथ्यो बाउले त्यो छोराप्रति, तर छोरा उल्टो निस्कियो, निकम्मा निस्कियो। बिस्तारै बिस्तारै आमा पनि परेशान हुन थालिन्। अनि एक दिन बाबुआमाले निर्णय गरेछन् एउटा एकान्त कोठामा बसेर, सन्तान भनेको हाम्रो भविष्य हो, यो छोराको भविष्य हामी देख्दैनौँ, अन्धकार छ यसको भविष्य। हामी दुईले ढिला नगरिकन, अझै पनि समय बिग्रिएको छैन, यसलाई लाइनमा ल्याउनको लागि यसलाई हामीले घरबाट निकाल्नुपर्छ। यो सधैँ हामी करिब करिब रिटायर्डको अवस्था हो, हामी यसको सहारा बनिरहेका छौँ। अब त यसको सहारा हामीलाई चाहिने हो, उल्टो भइरहेको छ भनेर बाउले आमालाई भनेछ, हेर बुढी, अब अलिकति कटु वचन बोल्छु, यसलाई शब्दरूपी बाणहरूले प्रहार गर्छु ताकि यसले केही कमाएर ल्याउन सकोस् र यसले आत्मनिर्भर भनेको के हो, स्वावलम्बी भनेको के हो, स्वावलम्बन नागरिक र परनिर्भर नागरिकमा के फरक हुन्छ, त्यो भिन्नता यसले पत्ता लगाओस्। त्यही भएर हामीले कठैबरा भन्ने, सहानुभूति दिने, बिचरा भन्ने र उसलाई आश्वासन दिने, ठिकै छ नि त, एउटा छोरो भन्यौँ भने हाम्रो यस प्रकारको सहानुभूति र यस प्रकारको माया ममताले उसलाई नरसंहारतिर लिएर जान्छ, झन् ऊ बिग्रन्छ। हामीले बिगार्ने काम गरिरहेका छौँ। अब उसलाई हामीले कठोर वचन लगाउनुपर्छ। त्यो भनेको हामीले उसलाई घरबाट तुरुन्तै बोयकट अर्थात् निष्कासन गर्नुपर्छ। हामीले यसलाई घरमा राख्नु हुँदैन। अलि दिन हेरौँ, यसले केही न केही अवश्य गर्छ भनेपछि बाबुआमाले सल्लाह गरेछन्। अनि बाउले भनेछ, यसमा तिम्रो सहमति छ कि छैन बुढी भनेर भन्दाखेरि, ठिक छ, छोराको भविष्य उज्जवल हुन्छ, छोरोको भविष्य चम्किलो होला भने र स्वर्णिम हुन्छ भने यो कदम एकदम सराहनीय छ, गरौँ, छोरालाई चाहिँ सबक सिकाउनै पर्छ। अब त अति भयो, जहिले गाउँ सहर छ, कहिले सहर जान्छ आउँछ, साँझ आउँछ खान्छ, होइन, यो त भएन। त्यही त बुढी, यो मुफ्तमा खाने, मुफ्तमा रोटी तोड्ने काम गरिरहेको छ, अब आउन देऊ, अब साँझ पर्दैछ, त्यो आउँछ, बास बस्न आउँछ, खाना खान आउँछ, त्यसपछि म कुरा गर्छु भनेर ठिक छ, अनि मलाई तिमीले पनि साथ देऊ है त भनेर भन्दा हुन्छ भनेर त्यो दुवैजनाले बुढाबुढीले सल्लाह गरेछन्, हमा ह मिलाएछन्। अनि नभन्दै केही समय त्यो भलाकुसारी पछि त्यहाँ छोरो आएछ। अनि बाउले र आमाले बोलाएछन् र बाउले भनेछ, छोरा तिमी आज यो घरमा अन्तिम दिन हो, तिमी भोलिदेखि यो घरबाट निस्कँदैछौ, तिमीलाई हामीले सल्लाह गरिसकेका छौँ, तिमीलाई भोलिदेखि यो घरमा बास छैन। किन बा? त्यो बोली भुइँमा खस्न नपाउँदै उसले प्रश्न गरेछ, किन बा, यो के भन्दै हुनुहुन्छ तपाईँले? किन भन्दा छोरा तिमी यति लायकको भइसक्यौ, लक्का जवान भइसक्यौ, काम केही गर्दैनौ, गाउँ सहर हल्ली हिँड्छौ, साँझ आउँछौ, खाना खान्छौ, लुपुक्क सुत्छौ, त्यो हामीलाई साह्रै कठिन भइरहेको छ तिम्रो यस्तो हरकत र गतिविधिले। तिम्रो भविष्य अन्धकार छ, यस्तो तरिकाले हुँदैन। दुनियाँका छोराहरू कमाउँछन्, केही न केही काम गर्छन्, होइन, आफूले आफूलाई साबित गरेका छन्। तिमी त बिहान उठ्छौ, गाउँ जान्छौ, थकित भएर आउँछौ, कता कता जान्छौ, केही कमाउँदैनौ, बेलुका खाना खान्छौ, लुपुक्क सुत्छौ, फेरि भोलिपल्ट बिहान त्यही गर्छौ, उठ्छौ, गाउँ सहर जान्छौ, बेलुका आउँछौ। तिम्रो यो दिनचर्या राम्रो छैन र यो हामी दुईजनाको सल्लाह हो। हामी दुवैजना आमा बुवाले सल्लाह गरेका छौँ कि तिम्रो यो आजको रात यो घरमा अन्तिम रात होस्, भोलिदेखि तिमीलाई यहाँ बास छैन। यदि तिमी भोलिबाट यो घरमा यदि आउने कोसिस मात्रै गर्यौ भने, त्यो सोच मात्रै राख्यौ भने तिमीलाई हामी प्रहरी चौकी लिएर जान्छौँ, नजिकको प्रहरी चौकी लिएर जान्छौँ, तिमीलाई हामी यहाँ राख्दैनौँ। बा तपाईँले के भन्नुभएको? आमा तपाईँ पनि चुप लागेर बसिरहनु भएको छ, केही जवाफ दिनुहोस्। यो बुढेसकालमा तपाईँहरूको सहारा हो म कता जाउँ? तपाईँहरूलाई मेरो सहारा चाहिन्छ, तपाईँहरूको म आधार हो, आधार स्तम्भ हो भनेर भनेछ। अह, तिमी निस्किनुपर्छ, तिमी हाम्रो आधार स्तम्भ हुन सक्दैनौ, तिमी आफै कमजोर छौ, दुई चार पैसा कमाउन सक्दैनौ, तिमी कसरी हाम्रो सहारा हुन्छौ? तिमी यो घर छोडेर निस्किनै पर्छ। यो आजको रात सुत, विश्राम गर, तिमी थकित होलौ, थकान होला, तर भोलिबाट तिमीलाई मैले यो घरमा देख्न चाहदिनँ। यो हामी दुवैजनाको निर्णय हो, यो अन्तिम निर्णय हो, यसमा हामी फेरबदल गर्न सक्दैनौँ, तिमी निस्कनै पर्छ भनेपछि अनि तपाईँहरूलाई मैले के गरेको छु र, के बिराएको छु र? हेर छोरा, यो हाम्रो घर हो, तिमी भोलिबाट यो घरमा आयो भने तिमीलाई प्रहरीको जिम्मा लगाइदिन्छु भनेपछि ठिकै छ, हुन्छ, आजको रात सुत्छु नि त, आमा केही खाना छ भने दिनु भनेछ। त्यति भन्दा पनि उसलाई शर्म हया केही भएन, ठिक छ भनेर आमाले चाहिँ रोटी, दाल भात तरकारी अचार के छ आफ्नो चुलोमा पाकेको त्यही दिनुभएछ। खाएछ, खाने बित्तिकै निन्द्रा आयो, इनर्जी आयो, लुपुक्क गरेर सुतेछ क्या। अनि भोलिपल्ट प्रभातकालीन समय भयो, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरे, बाबुआमाहरू आफ्नो दैनिक नित्यकर्ममा व्यस्त भयो, उठे, छोरा लम्पसार परेर चाहिँ कुम्भकर्णको निदाइमा छ, घुरी घुरी सुतेको छ, इख लाग्ला बिहानै निस्केर जाला भनेको त निन्द्रामै गएर बोलाएछन्, ऐ छोरा उठ उठ, डुकु लन्ठक हरि लट्ठक हाइ लन्ठु, उठ उठ, तँलाई जेउवा हल्लुडो भनेर चाहिँ बाउले एकदम कटु वचन, एकदम कडा शब्द, एकदमै कडा रूपी शब्द, शब्दरूपी बाण छोडेपछि छोराको कानमा तीर जस्तै मस्तिष्कमा तरङ्ग पैदा भएछ। अति गरे यार यो बाले भनेर मन मनमै अब त निस्किन्छु, हस् म निस्किहाल्छु भनेर निस्किनलाई चाहिँ केही खाएर जाऊ छोरा भनेर आमाले भनेछ। ठिकै छ केही दिनु नि त भनेर अझ पनि लाज पचेको छ हेर्नुहोस्, नास्ता पनि खाइहाल्यो है। अनि नास्ता खायो अनि बाले फेरि भन्यो, दुई चार पैसा कमाएर देखा अनि बल्ल यो घरको मुख हेर, नत्र भने नआइज, हामी मर्यौँ तेरो लागि, तैँले दुई चार पैसा यदि कमाएर ल्याइनस् भने काबिल बन, आत्मनिर्भर बन अनि आइज भनेर चाहिँ हस् भनेर थोरै रिस पनि उठ्या थियो छोरालाई। म देखाइदिन्छु भन्दै चोरी औँला देखाउँदै यसरी देखाइदिन्छु भनेर गएछ रिसाएर। अनि बाबुआमा चाहिँ कोठामा गएछन्, केही होला नि त, केही गलत काम त नगर्ला, राम्रै काम गर्ला, त्यसैको भलाइको लागि हो नि त है बुढी हामीले यो गरेको भनेर बाबु भन्दो रहेछ। अँ ठिकै छ, अब सहनशीलतामा पनि बाढ हुन्छ, हामीले धेरै सहेका हौँ, अब हुन्छ बुढा, तपाईँले भन्नुभएको कुरा सही हो, तपाईँको सल्लाह मुताबिक काम भइरहेको छ, के गर्ला नि त अवश्य छोराले भनेर चाहिँ भनेछ। अनि छोरा जाँदो रहेछ, कहीँ कतै काम पाउँदैन, के काम गर्ने कुनै आइडिया छैन है, कुनै प्रकारको आइडिया छैन क्या। अनि भौतारियो, यता भौतारियो, उता भौतारियो, यता हिँड्छ उता हिँड्छ, डुकु लन्ठक जस्तो हिँड्या छ है, हाइलन्ठु भएको छ, कहीँ कसले काम दिने। अनि परन्तुमा गएर साँझ पर्न लागेछ, के गर्ने भनेर एकजना आफन्तकोमा गएर पैसा मागेछ, 400-500 रुपियाँ ल्याएर अनि आमालाई आमा लाउनु भनेर दिएछ। यो कसरी कमायो तिमीले, कहाँबाट ल्याएको भनेर भन्छ। यो मैले मेहनत गरेर कमाएको आमा भन्छ। ल ठिक छ, राखेछ आमाले है, बाउलाई पनि दिएछ। छोराले 400 रुपियाँ कमाएर ल्याएछ बाबा भनेछ। आमाले भन्नुभएछ, ए ल ठिक छ भन्छ। ल तिमी फेरि भोलिपल्ट पनि जानुपर्छ नि, आज त ल आजको रात तिमीलाई पठाएकै हो, इख न बिखको रहेछौ, केही आत्मनिर्भर बनेर एउटा काबिल बनेर आउला भनेको, ल ठिक छ दिनभरि कमाइ लिएर आयो, तर भोलि पनि तिमी यसरी जानुपर्छ भनेछ बाउले। हुन्छ भन्छ। त्यो दिन पनि खानासाना खाएछ, सुतेछ। अनि बिहान बाउले उठाएछ, हकारेछ, ए हल्लुडो भनेर छ, उठेछ, ए ल जान्छु भन्छ। फेरि कहाँ जाने, कसले दिने काम, काम कता पाउने? फेरि त्यही परिवारको कुनै एउटा सदस्यसँग कसैलाई नभन्नु है, चुप्पी लाउनु है, मुखमा नभन्नु है, गुपचुप भनेछ, पैसा ल्याउनु न सापट्टि, यस्तो आपत पऱ्यो, बाउले घरबाट निकाले, आमाले घरबाट निकाले भनेछ। ल ठिक छ भनेर टिट लागेर परिवारको नजिकको सदस्यले, आफ्नो पारिवारिक सदस्यले फेरि त्यही 200-300 रुपियाँ सापट्टि चलाएछन्। अनि त्यो ल्याएछ। फेरि आज त 300 मात्रै कमाएँ आमा भन्छ। ए ठिकै छ, कहिले बढी कहिले घटी त भइहाल्छ नि बाबु, बजारको अवस्था सधैँ एक नाश रहँदैन भनेर आमाले भनिछन्। अनि त्यो 300 रुपियाँ अनि एवं प्रकारले होइन, एवं रीतले यस्तो दिनहरू चल्दै गयो। उसले पैसा माग्दै ल्याउँदै माग्दै ल्याउँदै, मैले परिश्रम गरेको, मेहनत गरेको, सङ्घर्ष गरेर ल्याएको भन्दै झुटको खेती गर्न थाल्यो। त्यसले त हुँदा हुँदै पैसा माग्ने ठाउँ सबै सकियो। कोसँग माग्ने? साथीभाइसँग नि माग्यो, आफन्तसँग नि माग्यो, नजिकको पारिवारिक सदस्यहरूसँग नि माग्यो है, शुभचिन्तकहरूसँग नि माग्यो, छिमेकीहरूसँग नि माग्यो, सब सकियो। कोसँग माग्ने? माग्ने ठाउँै छैन। अब उसलाई बित्यास पर्यो, चिन्तित भयो, चिन्तामा मग्न भयो। अब कता के गर्ने? अब बाउले त बास दिँदैनन्, हरेक दिन पैसा ल्याएपछि मात्रै बास दिन्छु भनेका छन्, त्यो कबुल गरेका छन्। ओहो भनेछ। त्यो दिन उसले यताउता कता जाने के गर्ने भौतारिएछ, यताउता कहीँ कतै केही भएन। अनि त्यो दिन चाहिँ कहीँ कतै चौपाटीमा कतै धर्मशालामा गएर बसेछ। अनि भोलिपल्ट निस्केछ, बाबुआमा छोरा त आज त आएन, कमाउन सकेन होला, आएन भनेछ बाउले। ठिकै छ, नआत त भनेछ आमालाई बाउले। भोलिपल्ट बिहान भयो, उठेछ, धर्मशालामा सफा गर्ने मान्छेले उठ उठ उठ्नुहोस्, यहाँ सफा गर्नु पऱ्यो भनेर उसलाई घरमा त लाट साफ सुतेको है, त्यहाँ त उठाएछन् सरसफाइ गर्ने मान्छेले उठेछ। अनि गएर कहाँ काम गर्ने भौतारिएछ, यताउता भौतारिएछ। अनि अब उसले काम केही न केही गर्नुपर्ने, यसो वरिपरि हेर्छ, मकै पोलेको देखेछ। उसले पनि अब मकै पोलेछ, बेचेछ ठाउँ ठाउँमा लगेर होइन। अनि पोलेको मकै कसैसँग माग्दै बेच्दै गऱ्यो, अलिअलि पैसा बनायो। अनि त्यही दिन रिक्सा पनि चलायो, अलिअलि थाक्यो, हातमा ठेला उठ्यो, ठेला पनि चलायो है, अनेक हत्कण्डा गर्यो, मेहनत गर्यो। तर अनि मुस्किलले उसले 100 रुपियाँ बनायो होइन। 100 रुपियाँ बनाएपछि अनि साँझ पर्यो, सब तिरन तारन गरेर 100 रुपियाँ बनाएपछि ऊ घर गयो। आमा भन्छ, के भयो बाबु, हिजो किन आएन भनेको, हिजो मैले पैसा कमाउन सकिनँ, हिजो मेरो दिन अलि अनुकूल भएन भनेर भन्यो। ढाँट्यो के, कोसँग माग्ने हिजो होइन, माग्ने खत्तम भइसकेको थियो, माग्ने ठाउँै थिएन। आज चाहिँ उसले धेरै मिहिनेत गरेको थियो। साँझ आयो घर, ए ल ठिकै छ, अनि के ल्याइस् त आज, कमाइस् भनेर चाहिँ बाउले भनेछ पछाडि। अँ कमाएको छु बा भनेर 100 रुपियाँ। ल सुरुमा त तैँले 400 कमाएको थिइस्, त्यसपछि 300, 250, 200 हुँदै जम्मा 100। यो मरुले अब केही गर्दैन, झन् तल तल गयो भनेर बाउले त त्यो पैसा ले भनेर चाहिँ आगोमा फाल्न लाग्यो क्या। खबरदार बुवा, तपाईँले यो पैसा आगोमा फाल्न पाउनुहुन्न, यो मेरो मेहनत र सङ्घर्ष, कडा मेहनतले कमाएको पैसा हो। आमा पनि किन ट्वाल्ल पर्नुहुन्छ, प्रतिकार गर्नुहोस् बुवालाई, यो मेरो निकै मेहनतको कमाइ हो, मैले 18 घन्टा काम गरेर यति जमाएको, सबै तिरेर जम्मा गरेको पैसा हो भनेर चड्किएछ, उफ्रेछ बाउसँग, आमासँग पनि कराएछ है, च्याठिएछ क्या। हो ल ठिक, बल्ल त लाइनमा आइस, तँलाई लाइनमा ल्याउनको लागि, तँलाई ट्र्याकमा ल्याउनको लागि, तँलाई सही लिकमा ल्याउनको लागि, ट्रेन जहिले पनि लिकमा हिँड्छ होइन बाबु, बाटोमा त हिँड्दैन, रोडमा त हिँड्दैन, तँलाई लिकमा ल्याउनको लागि, त आउट अफ ट्र्याक थिइस्, आउट अफ लिक थिइस्, ल्याउनको लागि तँलाई यत्रो हामीले कसरत मेहनत गरेको, यत्रो चलखेल गरेको देखिस् त, तैँले मेहनत गर्दाखेरि आएको पैसाको कति महत्त्व रहेछ। हिजो अस्ति ल्याएको तैँले मागेको, कसैसँग मागेको सरसपाटी चलाएको पैसा हो, मलाई थाहा भइसक्यो, हो कि होइन भन भने, हो बा तपाईँ सही हुनुहुन्छ, म गलत हो, आमा पनि सही हुनुहुन्छ, अबदेखि म त्यस्तो काम कहिल्यै गर्दिनँ, ढाँट छल कहिल्यै गर्दिनँ, झुट्टा कहिल्यै बोल्दिनँ, यो चाहिँ सत्य हो, वास्तविक हो, यो 100 रुपियाँ चाहिँ मैले मेहनत गरेर कमाएको, हामीले बुझिसक्यौँ, अब भोलिदेखि तिमी मेहनत गर्न सिक, मेहनत गर भनेर चाहिँ बाबुआमाले एकै स्वरमा भनेपछि हस् भनेर ल गएर सुत, के खाऊ, म खाँदा पनि खाँदिनँ र म अहिले यहाँ विश्राम गर्ने पक्षमा पनि छैन, यो मलाई ठुलो प्रेरणा मिल्यो, अब म काबिल मान्छे बनेर मात्र यो घर फर्कन्छु, साँझ बिहान आउँदिनँ, मान्छे बनेर, आत्मनिर्भर बनेर, काबिल बनेर र स्वावलम्बी बनेर मात्रै, लायकको छोरा, हजुरहरूले गर्व गर्न लायकको छोरा बनेर मात्रै यो घरमा, यो घर गेटभित्र कम्पाउन्डमा मलाई तपाईँहरूले देख्नुहुनेछ भनेर घरबाट त्यही रात नसुतिकन, केही नखाइकन निस्केर हिँडेछ क्या छोरा। 5 वर्ष बितेछ। 5 वर्षपछि छोरा चाहिँ काबिल बनेर आएछ क्या, एकदमै प्रतिष्ठित एउटा काबिल, सोसाइटीमा सबैले इज्जत गर्ने लायकको मान्छे बनेर आएछ क्या। मोरल अफ the story के हो भन्दाखेरि कति छोराहरू दुई प्रकारको हुन्छन् कि कोही स्वतःस्फूर्त आफै बन्छन्, तरकारीहरू हुन्छ नि, कुनै तरकारीहरूलाई सहारा चाहिँदैन क्या, हामीले त्यो तरकारीहरूलाई चाहिँ यसो चाहिँ सहारा दिन्छौँ नि, बार लगाउँछौँ होइन, थाक्रो लगाउँछौँ कति तरकारीहरूलाई होइन, घिरौँलालाई लगाउनु पर्छ, लौकालाई लगाउनु पर्छ, करेलालाई लगाउनु पर्छ होइन, अनि कतिलाई चाहिँ थाक्रो लगाउनु पर्दैन, बार्न पनि पर्दैन। तरकारीहरू के दुई प्रकारका हुन्छन् नि। अब छोराहरू पनि, छोराछोरी पनि दुई प्रकारका हुन्छन्। कोही स्वतःस्फूर्त आफै बिना सपोर्टको अगाडि बढ्ने हुन्छन्, कसैलाई चाहिँ अलिकति पञ्च दिनुपर्छ क्या, मोरल पञ्च क्या, अनि यो छोरा जस्तो हुन्छ क्या। तरकारी सहारा भएको के अरे थाक्रो भएको तरकारी मिठै हुन्छ नि त, लौका मिठो हुँदैन र, तर त्यसलाई त थाक्रो दिनु पर्यो नि त। अब कति तरकारीहरू जस्तै भिन्डी भयो होइन, अब काउली भयो, ब्रोकली भयो होइन, कति तरकारीहरू हुन्छन् नि, यिनीहरूलाई चाहिँ सहारा नदिकन पनि आफै फक्रक्क फक्रिन्छ होइन, भेन्टा भयो। त्यही भएर कुनै छोराहरू स्वतःस्फूर्त आफै लाइनमा आएर गर्छन्, कतिलाई चाहिँ यसरी दिनुपर्छ क्या, पछाडिबाट पञ्च, अनि काबिल बन्छन्। मोरल अफ the story चाहिँ यही नै हो। निकम्बा छोराहरू तपाईँको वरिपरि छन् भने यो पाठ तपाईँहरूको लागि समय सान्दर्भिक हुन सक्छ। धन्यवाद। आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्नुहोला। हस्।